दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङपा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। कुशल मल्लको कीर्तिमानी अर्धशतकसँगै अमेरिकामाथि नेपालको जित, Karan KC man of the match. राष्ट्रपति भण्डारीद्वारा भूकम्पबाट ध्वस्त सम्पदा पुनर्निर्माणको अवलोकन, तोकिएकै अवधिमा काम सम्पन्न हुने पुनर्निर्माण प्राधिकरणको विश्वास। हरियो तरकारीमा विषादी प्रयोगको मात्रा बढ्यो, सिमी, काउली र गोलभेडामा सबैभन्दा बढी विषादी। बालुवाटार जग्गा प्रकरणमा दोषीले उन्मुक्ति पाउन नहुने राप्रपा अध्यक्ष थापाको भनाई। एनसेल वाइट बडी सुन तस्करी लगायतका मुद्दामा पनि अनुसन्धान गर्न अख्तियारलाई आग्रह। र नेपाली चलचित्र बीचको प्रतिस्पर्धामा हिन्दी चलचित्रको पल्ला भारी, नेपाली हलका सो हिन्दी सिनेमाको कब्जामा। दर्शकवृन्द, एक्सन नायक विराज भट्टको चलचित्र साङ्लो र कमेडी नायक विपिन कार्की अभिनीत चलचित्र सेल्फी किङ शुक्रबारदेखि भिडन्तमा छन्। दुवै चलचित्रका अभिनेताका फ्यान फलोइङ बलियो रहेको छ। त्यसैले पनि होला दुवै चलचित्र निर्धक्क भएर एकै दिन प्रदर्शनमा आए। तर यी दुई बीच कसको पल्ला भारी होला भन्ने उत्सुकता दर्शकमाझ रहँदा बाजी भने शुक्रबार नै रिलिज भएको भारतीय चलचित्र मलङले मार्ने संकेत देखाएको छ। ट्रेड एनालिस्टका अनुसार आदित्य रोय कपूर र दिशा पटानीद्वारा अभिनीत मलङले पहिलो दिन नै आक्रामक व्यापार गरेको छ। सेल्फी किङ र साङ्लो दुवै चलचित्रलाई मल्टिप्लेक्स हलहरूको चेनमा उत्कृष्ट मानिने क्युएफएक्सले भने थोरै मात्र सो दिएको छ। क्युएफएक्सले साङ्लोलाई काठमाडौँभित्र 4 सो र काठमाडौँ बाहिर 7 सो गरी 11 सो मात्र उपलब्ध गराएको छ। हुन त विराजलाई मल्टिप्लेक्स होइन सिंगल थिएटरका हिरो भन्ने गरिन्छ। मल्टिप्लेक्स हलमा सो नै नपाउने हुन् कि भन्ने अवस्थामा क्युएफएक्सले 11 सो दिनु विराजका लागि राम्रो कुरा हुन सक्छ। त्यस्तै क्युएफएक्स चेनमा विपिन कार्की अभिनीत चलचित्र सेल्फी किङले भने 35 सो पाएको छ। यस चलचित्रले काठमाडौँ उपत्यकाभित्रका हलहरूमा 20 सो पाएको छ भने मोफसलका हलहरूमा 15 सो पाएको छ। दुई नेपाली चलचित्रले न्यून सो पाउँदा बलिउड चलचित्र मलङले भने क्युएफएक्स चेनमा 36 सो ओगटेको छ। यस चलचित्रले काठमाडौँ उपत्यकामा 19 सो पाएको छ भने मफसलमा 17 सो पाएको छ। त्यसैगरी क्यू सिनेमामा मलङले 7 सो पाउँदा सेल्फी किङले 2 सो पाएको छ भने साङ्लोले एउटा पनि सो पाएको छैन। एफक्युबमा पनि मलङले 6 सो पाउँदा सेल्फी किङले 4 र साङ्लोले 1 सो मात्र पाएको छ। त्यस्तै वन सिनेमाजमा मलङ र सेल्फी किङले 5-5 सो पाएका छन् भने साङ्लोले 1 सोमै चित्त बुझाउनु परेको छ। तर बिग मुभिजमा भने सेल्फी किङले सबैभन्दा धेरै 6वटा सो पाउँदा मलङले 5 पाएको छ भने साङ्लोले 1 सो मात्र पाएको छ। दुवै नेपाली चलचित्रलाई दर्शकहरूले राम्रै प्रतिक्रिया दिइरहेका छन्, तर नेपाली हलहरूले नेपाली चलचित्रलाई भन्दा विदेशी चलचित्रहरूलाई बढी सो दिने प्रवृत्तिका कारण यसको प्रत्यक्ष असर दुवै नेपाली चलचित्र सेल्फी किङ र साङ्लोलाई परेको छ। बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा अख्तियारले दायर गरेको मुद्दाबारे सर्वत्र चर्चा चलिरहेका बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले पनि त्यसबारे धारणा सार्वजनिक गरेका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा उनले थप छानबिन गरेर जग्गा प्रकरणमा संलग्न दोषीलाई कानून कठघरामा ल्याउनु पर्ने बताए। हेरौँ यो पूरा समाचार।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले बालुवाटारको ललिता निवास जग्गा प्रकरणका सम्पूर्ण दोषीमाथि कारवाही हुनुपर्ने बताएका छन्। रिपोर्टर्स क्लबमा शनिबार भएको साक्षात्कारमा अध्यक्ष थापाले सो प्रकरणमा कुनै पनि निर्दोष फस्न नहुने र दोषी उम्कन नहुने बताए। यदि कसैलाई नियतवश उन्मुक्ति दिने प्रयास भएको भए थप छानबिन गरेर भए पनि कानुनी कठघरामा ल्याउनु पर्ने उनले सुझाए। अख्तियारलाई थप अधिकार दिई शक्तिशाली बनाउनु पर्ने भन्दै थापाले एनसेल काण्ड, वाइट बडी जहाज काण्ड, सुन तस्करी, बुढी गण्डकी जलविद्युत आयोजना लगायतका विषयमा पनि अनुसन्धान गर्न अख्तियारलाई आग्रह गरे।
एनसेल करछली प्रकरण, वाइट बडी जहाज खरिद काण्ड, सुन तस्करी काण्ड, मेलम्ची जलविद्युत आयोजना भ्रष्टाचार काण्ड लगायतका विषयहरूमा पनि अनुसन्धान गरेर छिटोभन्दा छिटो अपराधीहरूलाई कानुनको कठघरामा ल्याउनको निमित्त आग्रह गर्न चाहन्छु।
अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा योजनाबद्ध ढङ्गबाट भ्रम सृजना गरी विवाद खडा गर्नुका साथै जनतामा दुविधा पैदा गर्ने काम भएको थापाले टिप्पणी गरे। एमसीसीमा भएका सामान्य त्रुटिहरू हटाएर सहायता लिनुपर्ने थापाको धारणा थियो।
दर्शकवृन्द, तपाई हाम्रो भान्सामा हरेक दिन प्रयोग हुने हरियो तरकारी खानका लागि कतिको योग्य छन्? पछिल्लो समय हरियो तरकारीमा विषादीको प्रयोग बढेपछि हाम्रो भान्सा पनि असुरक्षित हुन थालेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा हरियो तरकारीमा विषादीको मात्रा ह्वात्तै बढेको परीक्षणले देखाएको छ। कुन कुन हरियो तरकारीमा विषादीको मात्रा बढी छ त? हेरौँ यो पूरा समाचार।
काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजार स्थित विषादी प्रयोगशालामा गरिएको परीक्षण अनुसार सिमी, काउली र गोलभेडामा अत्यधिक विषादी प्रयोग भएको छ। चालु आर्थिक वर्षको माघ 20 गतेसम्ममा 1402वटा तरकारीको नमुनामा गरिएको परीक्षणमा 12वटामा अत्यधिक विषादी पाइएको छ, जुन खानका लागि उपयुक्त छैनन्। यो विषादीको मात्रा अघिल्लो वर्षको तुलनामा निकै बढी हो। गत आर्थिक वर्षमा 3124वटा नमुनामा 2वटा तरकारीमा विषादी पाइएको थियो। त्यसअघि आर्थिक वर्ष 2074-75मा 1850 नमुना परीक्षण गर्दा 3वटा तरकारीमा विषादी पाइएको थियो। चालु आर्थिक वर्षमा परीक्षण गरिएका मध्ये 3वटा तरकारी केही दिन पर्खेर खान मिल्ने पाइएको छ भने 1387 तरकारी तत्काल खान मिल्ने अवस्थामा रहेको छ। प्रयोगशालाका अनुसार हरियो तरकारीमा विषादीको मात्रा 35% सम्म हुँदा खान मिल्ने, 35 देखि 45% सम्म हुँदा केही दिन पर्खेर खान मिल्ने र 45% भन्दा बढी हुँदा खान नमिल्ने हुन्छ। तथ्याङ्क अनुसार सर्लाहीबाट आउने हरियो सिमी र गोलभेडामा सबैभन्दा धेरै विषादी पाइएको छ। चितवनबाट ल्याइएको काउलीमा पनि विषादीको मात्रा बढी भेटिएको छ। विषादी व्यवस्थापन केन्द्रका अनुसार पछिल्लो समय जलवायु परिवर्तनका कारण विभिन्न किसिमका किरा भित्रिएकाले किसानहरूले तरकारीमा कडा विषादी प्रयोग गर्न थालेका हुन्। नेपालमा पञ्जीकृत भएका 116 किसिमका विषादी छन्, जसमध्ये 52 किसिमका सामान्य कीटनाशक, 40 किसिमका भुसुनानाशक, 2 किसिमका मुसानाशक र 22 किसिमका झारपातनाशक रहेका छन्। कालीमाटी तरकारी बजारमा परीक्षण केन्द्र स्थापना भएपछि 2071 साल असार 5 गतेदेखि तरकारीको नमुना परीक्षण थालिएको थियो। त्यस यता गरिँदै आएको परीक्षणमा विषादी प्रयोग घट्दै गएको भए पनि चालु आर्थिक वर्षको 6 महिनामा विशेष गरी हरियो तरकारीमा विषादी प्रयोगको मात्रा बढेको पाइएको हो। यता तरकारी उत्पादनको पकड क्षेत्र मानिएको काभ्रेको पाँचखालमा उत्पादन हुने तरकारीमा भने विषादीको मात्रा ह्वात्तै घटेको परीक्षणले देखाएको छ।
तरकारीमा विषादीको प्रसङ्गपछि अब पुनर्निर्माण सम्बन्धी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पपछि काठमाडौँ उपत्यकाभित्र पुनर्निर्माण भइरहेका सम्पदाहरूको अवलोकन गरेकी छिन्। राष्ट्रपति भण्डारीले शनिबार रानी पोखरी, धरहरा, बालगोपालेश्वर मन्दिर, बसन्तपुर दरबार स्क्वायर लगायतका सम्पदाको अवलोकन गरेकी हुन्। हेरौँ यो पूरा समाचार।
राष्ट्रपति विद्यादेवी भण्डारीले शनिबार बिहान रानी पोखरीबाट अवलोकन सुरु गरी बाल गोपालेश्वर मन्दिर, धरहरा, सुन्धारा क्षेत्र, काष्ठमण्डप र हनुमान ढोका दरबार क्षेत्रको अवलोकन गरिन्। पुनर्निर्माणले गति लिएको समयमा राष्ट्रपतिको भ्रमणले अत्यन्तै महत्त्व राख्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले बताए। उनले सम्पदाहरूको पुनर्निर्माण तोकिएकै अवधिभित्र सम्पन्न हुनेमा आफू विश्वस्त रहेको पनि बताए।
जुन भ्रमण थियो त्यो भ्रमण अत्यन्त महत्त्वपूर्ण रहेको छ र चाहिँ यो समग्र काम चाहिँ अत्यन्त द्रुत गतिमा काम अहिले अगाडि बढिराखेको कुरा चाहिँ हामी सबैलाई अनुभूति भएको छ।
आगामी वैशाखसम्म काम सम्पन्न गर्ने लक्ष्यका साथ रानी पोखरी पुनर्निर्माण भइरहेको छ। पहिलो चरणमा रानी पोखरी पुनर्निर्माण समितिले पोखरीको पिँध र पोखरी वरिपरि पर्खाल निर्माण गरिरहेको छ। गत वर्षको चैत 11 गतेबाट सुरु भएको पुनर्निर्माणको लागत 9,54,37,547 रुपियाँ रहेको गेवालीले बताए। कुन शैलीमा निर्माण गर्ने भन्नेबारे विवाद उत्पन्न हुँदा केही समय ढिला भएको रानी पोखरीको पुनर्निर्माण ग्रन्थकूट शैलीमा सहमति भएपछि सुचारू भएको थियो। राष्ट्रपति भण्डारीले शनिबार नै पुनर्निर्माण अन्तिम चरणमा पुगेको दरबार हाई स्कुलको पनि अवलोकन गरिन्। चीन सरकारको सहयोगमा पुनर्निर्माण भइरहेको दरबार हाई स्कुलको अवलोकनका क्रममा चिनिया राजदूत हाउ यान्ची पनि सँगै थिइन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव महेश प्रसाद दाहालले एक महिनाभित्र निर्माण सम्पन्न गरी वैशाख 12 गतेभित्र उद्घाटन गर्ने तयारी रहेको जानकारी दिए।
र यसलाई हामी आउने सेसनबाट नयाँ ढङ्गले पठन पाठन गर्ने गरी तयारी गरिरहेछौँ र सम्भवतः उपयुक्त समय मिलाएर वैशाख 12 भित्रै यो विद्यालयको चाहिँ उद्घाटन गर्ने हाम्रो लक्ष्य रहेको छ।
राष्ट्रपति भण्डारीले वैशाख 12 गतेभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको धरहरा पुनर्निर्माणको पनि अवलोकन गरिन्। धरहराको 7औं तला निर्माण भइरहेको छ। बाहिरबाट हेर्दा 11 तलाको देखिए पनि भित्रबाट धरहरा 22 तलाको हुनेछ।
दर्शकबिन, अब पालो आजको टप 1 समाचारको। नेपाली खेलाडीको विश्व कीर्तिमानसँगै आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा नेपालले पहिलो जित हात पारेको छ। त्रिवी मैदान किर्तिपुरमा शनिबार भएको दोस्रो खेलमा अमेरिकालाई पराजित गर्दै घरेलु मैदानमा नेपालले पहिलो जित हात पारेको हो। लिगको शीर्ष स्थानमा रहेको अमेरिकालाई नेपालले 35 रनले पराजित गरेको थियो। प्रस्तुत छ यसै सम्बन्धमा तयार पारिएको यो पूरा समाचार।
नेपालका लागि डेब्यू खेलाडी कुशल मल्लको कीर्तिमानी प्रदर्शनसँगै नेपालले अमेरिकालाई 35 रनले पराजित गरेको छ। मल्लले एक दिवसीय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक बनाउने विश्व कीर्तिमान समेत बनाएका छन्। यससँगै 15 वर्षीय मल्ल अर्धशतक बनाउने कान्छा खेलाडी बने। त्रिवी मैदानमा नेपालले दिएको 191 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको अमेरिका 155 रनमा समेटिएको थियो। 44 ओभर 1 बलमा अल आउट भएपछि नेपालले जित दर्ता गरेको हो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 49.2 ओभरमा अल आउट हुँदै 190 रन बनाएको थियो। खेलमा 4 विकेट लिएका नेपालका Karan KC man of the match घोषित भएका छन्। आजको खेलबाट विश्व कीर्तिमान बनाएका कुशलले गत सेप्टेम्बरमा सिङ्गापुरमा भएको 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाबाट राष्ट्रिय टोलीमा स्थान पाएका थिए। उनी विभागीय टोली त्रिभुवन आर्मी क्लबका खेलाडी हुन्। त्रिवी किर्तिपुरमा शनिबार भएको खेलमा उनले 49 बलमा 50 रन बनाएका हुन्। 36औं ओभरको दोस्रो बलमा करिमा गोरको बलमा क्याच आउट हुनुअघि 51 बलमा 4 चौका र 3 छक्का प्रहार गर्दै कुशलले रेकर्ड बनाए। यसअघि सो कीर्तिमान नेपालकै रोहित कुमार पौडेलको नाममा थियो। पौडेलले 16 वर्ष 146 दिनको उमेरमा अर्धशतकको कीर्तिमान बनाएका थिए। रोहितकै स्थानमा मैदान प्रवेश गरेका 15 वर्ष 340 दिन उमेरका कुशलले रोहितकै रेकर्ड तोडेका हुन्। यसअघि गत वर्ष रोहित कुमार पौडेलले युएईसँग दोस्रो ओडिआईमा अर्धशतक प्रहार गर्दै भारतीय क्रिकेटका पूर्व कप्तान सचिन तेन्दुलकर र पाकिस्तानका पूर्व कप्तान शाहिद अफ्रिदीको रेकर्ड तोडेका थिए। रोहितले उक्त खेलमा 58 बलमा 55 रन जोड्दै ओडिआई क्रिकेटमा सबैभन्दा सानो उमेरमा अर्धशतक पूरा गर्ने कीर्तिमान रचेका थिए।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।